गाइस, गुड इभिनिङ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र सबैजनालाई मेरो न्यानो प्रेम, जय प्रेम स्वीकार्नुहोस् है त। र सबैजनालाई धेरै सम्झना अनि माया दिँदै र आजको भ्लग सुरु गरिरहेको छु। म चाहिँ अहिले रुममा आइरहेको छु र अस्ति पनि चाहिँ म हस्पिटल गएको थिएँ। भानिस बिमार छ, अझै हस्पिटलमै छ भानिस, तर म चाहिँ आज चाहिँ रुम आएको छु। कारण किनभने चाहिँ भोलि फेरि पनि सानो सामान लगेर जानुपर्ने भयो होइन। हस्पिटलमा छ र हस्पिटलमा हेरिरहेको छु भानिसलाई र अस्तिको भन्दा धेरै ठिक हुँदैछ र रिपोर्टहरू पनि धेरै नर्मल हुँदैछ। तर अब एउटा डक्टर फेरि देखाउनु पर्ने हुँदाखेरि चाहिँ उहाँलाई राखेको छ, एडमिटै छ र भोलि जति सक्दो डिस्चार्ज हुन्छ भन्ने आश छ होइन। र तपाईँले पनि धेरैभन्दा धेरै माया दिनुहोस्, उहाँ नानीको लागि प्रे गरिदिनुहोस्, छिटो जातिहोस् होइन, त्यही चाहन्छु। र म पनि छिटो गरेर छिटो गरेर ड्युटी फर्किनु पर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि भोलि ट्रिटमेन्ट सिटमेन्ट सकेर यसलाई ड्युटी फर्कनु भनिरहेको छु। के हुन्छ हेरौँ गाइस होइन, सर गरेर फेरि हस्पिटल जानुपर्ने हुन्छ। र तबसम्म भोलिको भ्लग भोलि सुरु गर्ने त भोलि भ्लग बनाउँ भन्ने सोचिरहेको छु। हेरौँ मौसम कस्तो हुन्छ, मौसम राम्रो भयो भने बनाउँछु र राम्रो भएन भने चाहिँ फेरि नेक्स्ट टाइम जुन दिन राम्रो हुन्छ त्यो दिन। तपाईँहरूलाई यो सानो भिडियो देखाउँदैछु। यहाँ म हस्पिटलमा म भानिससँग बसेको भिडियो। अन्त तपाईँले देख्नु सक्नुहुन्छ मेरो भानिस एकदम खराब छ। र अर्को भिडियो नि देखाइरहेको छु। उहाँ चाहिँ मेरो साथी हो, उहाँ पनि एउटा जन्डिस अन्त लिभर ड्यामेज साथै स्टोनको बिमारले गर्दाखेरि उहाँ पनि एडमिट हुनुभएको छ। उहाँको चाहिँ जन्डिस झार्दै गरेको तपाईँहरूलाई यो भिडियो पनि तपाईँहरूको अगाडि देखाइरहेको छु। हेर्नुहोस् त गाइस।
जन्डिस चाहिँ यसरी झार्दो रहेछ। बेलामा तेल लगाएर अन्त दुबो ल्याएर मुन्दुम गर्दै यसरी घोल्नु पर्दो रहेछ माथि। हेर्नुहोस् त गाइस।
हेर्नु